नमस्कार अनि स्वागत छ यतिखेर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई। आज हामीसँग हुनुहुन्छ नृत्यकार सङ्घका पूर्व अध्यक्ष तथा अहिले संरक्षक दिनेश पाखरिन। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
अब तपाईँ राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक महाअभियानको केन्द्रीय सदस्य नै हुनुहुन्छ।
हजुर।
होइन?
हजुर, सांस्कृतिक विभाग प्रमुख पनि।
संस्कृति विभाग प्रमुख पनि है।
हजुर।
डायमन्ड चलचित्र रत्न सम्मान अवार्ड 2082 को छ नि, यहाँबाट गरौँ। यो के हो अवार्ड भन्नुभएको छ, के हो, कसो हो, कस्तो किसिमको हो, यताबाट जाउँ त।
यो भनेको विशेष गरी चलचित्र कर्ममा लागेका सम्पूर्ण चलचित्रकर्मीहरूको एउटा उत्सव महोत्सव, जसले गर्दा उहाँले पाएको आफ्नो कर्मको फललाई अवार्डले हामी परिवर्तन गरी त्यो अवार्डले एउटा अर्को फेरि इँटा थप्ने उहाँहरूको जिम्मेवारी वहन गर्नको लागि हामीले यो अवार्ड गरेको। जुन कार्यले उहाँहरूलाई यो स्थानमा पुर्यायो त्यो स्थानको लागि रत्न सम्मान तथा फिल्म अवार्ड हामीले दिन लागेको 2082। र यसमा हामीले जो विशिष्ट लेभलका जसले चलचित्र क्षेत्रमा एउटा छुट्टै योगदान पुर्याउनु भएको व्यक्तिलाई रत्न सम्मान दिनेछौँ भने त्यस्तै गरी कोभिडमा विभिन्न जो व्यक्तिले संस्थाका अध्यक्षहरूले खटेर आफू ज्यान जोखिम राखेर समन्वय गरेर घर घरमा चलचित्रकर्मीहरूको घरमा ग्यास, चामल, लत्ता कपडा नगद दिने जमर्को उहाँहरूलाई पनि एउटा चलचित्र समाजसेवीको रत्न सम्मान र 2079देखि लिएर 82को 9 महिनासम्मको चलचित्रहरूलाई हामीले डायमन्ड चलचित्र अवार्डबाट यो हाम्रो संस्था करिब करिब 2048 सालबाट जन्मिएर त्यति बेला हाम्रो नाट्येश्वर कला मन्दिर थियो भने पछि हामीले डायमन्डलाई किनेका हौँ। त्यो चाहिँ पहिला प्रताप सुब्बा लगायत अन्य व्यक्तिहरूले चलाउनु भएको थियो, उहाँहरूले त्यो छोडेपछि हामीले त्यो चलाएको, त्यसलाई हामीले डायमन्ड राखेको हौँ। तर पहिले हाम्रो नाट्येश्वर कला मन्दिर हो। 2048 सालमा नाट्येश्वर कला मन्दिरले चलचित्र सम्मान गरेको थियो भने 2053 सालमा हामीले डायमन्ड आर्ट एन्ड कल्चर नेपालले विविध विधामा पोख्त व्यक्तिहरूलाई रत्न सम्मान डायमन्ड दिएका थियौँ। तर यसपालि चाहिँ हामी रत्न सम्मान मात्रै नदिएर चलचित्रमा काम गरेका नयाँ पुराना चर्चित अहिले मेहनती छ उहाँहरूको निम्ति अवार्ड विभिन्न विधामा दिने गरेका छौँ। त्यसले एउटा उहाँहरूलाई एउटा उत्साह होस्, जागरा होस्, फेरि अर्को काम गर्नलाई एउटा नयाँ बाटो खोलोस् र निष्पक्ष स्वच्छ एकदम क्लियर भावना साथ उहाँहरूलाई अवार्ड दिँदा पनि उहाँहरू खुसी हुनुहुन्छ। यो एकदम निष्पक्ष स्वच्छ र जसले पाउनुपर्ने हो त्यसलाई नै हामी अवार्ड दिँदैछौँ।
दिनेशजी, तपाईँ अब यो अवार्डको कुराकानी भइहाल्यो, तपाईँ दुर्गा प्रसाईको अभियानमा चाहिँ नि केन्द्रीय सदस्य हुनुहुन्छ, यता कसरी जोडिनु हो, के मिल्यो कुराकानी, के यतापट्टि जाउँ न अब।
हजुर। होइन, यस्तो हो, तपाईँको के छ भने तपाईँलाई इतिहास भनेको हामी एउटा सांस्कृतिक कर्मी हो, चलचित्रकर्मी सांस्कृतिक कर्मी भनेको एउटा राजनीतिक भन्दा पनि विशुद्ध रूपमा जनमासमा हाम्रो कलाहरू प्रस्तुत गरेर उहाँलाई आँखा देखाउने हो भन्नाले सामाजिक रूपमा रूपान्तर गराउने हो। त्यो कर्ममा लाग्दा लाग्दा हामीले पनि एउटा देशमा केही होस्, नागरिक बचाउँ, देश बचाउँ र यो देशलाई अगाडि बढाउँ भन्ने हिसाबले हाम्रो जुन मर्ममा छ, जो हामी नेपाली चलचित्रकर्मीका विभिन्न व्यक्तित्वहरूमा छ, त्यसलाई नै नेतृत्व गर्ने हिसाबले दुर्गा प्रसाईको अभियानमा भन्नाले राष्ट्रिय राष्ट्रिय धर्म सांस्कृतिक नागरिक बचाउको अभियानमा म करिब करिब तपाईँको 3 वर्षदेखि जोडियो, जो झापाबाट सुरु भएको थियो दियो बालेर। त्यसपछि विभिन्न समयमा दुर्गा प्रसाईका आन्दोलनमा सामेल भए। त्यस्तैको कर्मले र त्यसको आफ्नो कामले गर्दा उहाँले मलाई सांस्कृतिक विभाग प्रमुख बनाउनु भयो, केन्द्रीय सदस्य बनाउनु भयो र अहिले उहाँले मलाई विभागीय पनि सङ्गठन पनि मलाई जिम्मा दिइरहेको छु र मैले भक्तपुर, ललितपुर, काठमाडौँ, काभ्रे, त्यस्तै सिन्धुपाल्चोक जिल्लाहरूमा मैले कोसिसहरू पनि गरिरहेको छु र ललितपुर हामीले भक्तपुर काठमाडौँ हामीले बनाइसकेको अवस्था छ। त्यसकारण यसमा जोडिनु एउटै मात्रै मुख्य कारण हो, के हो भने यो जनता, हामी जनता, यो होइन कि हामी जनता, हामी सम्पूर्ण जनताहरू अहिले कुन अवस्थामा गुज्रिरहेको छ भन्ने कुरा यो हामी सम्पूर्णलाई ज्ञातै छ। यो देश कहाँबाट कहाँ पुग्यो भन्ने कुरा हामी सबैलाई ज्ञातै छ। त्यति मात्रै नभएर हामी नेपाली हाम्रो देशमा बाँच्न पाउनु पर्यो, हामीले आफ्नो भूमिमा कर्म गर्न पाउनु पर्यो, हामीले रोजगारी पाउनु पर्यो, हामी विदेशी भएन, हामीले ट्याक्स तिर्यो भने त्यो ट्याक्सको सदुपयोग हुनु पर्यो भन्न ती कुराहरू र जो वित्तीय संस्था छ, लघुवित्त बैङ्क पीडितहरू छ, उहाँहरू पिछडे एकदमै उहाँहरूलाई चाहिँ एउटा पीडाएको छ, पीडित बनाइएको छ। जो विभिन्न चाहिँ सबैले नभनौँ, केही तपाईँ बैङ्क वित्तीय संस्थाहरूले चाहिँ चुल्लुममा डुबाएको अवस्था, घर खेत विहीन बनाएको अवस्था छ। के हामी बाँच्नु जरुरी छैन? हाम्रै ब्याजले उहाँहरू धनी हुने अनि हामीलाई नै त्यो ब्याजको पैसा दिएर चाहिँ हामीहरूलाई नै चाहिँ त्यो घरबाट निकाल्ने, त्यो त होइन नि पक्कै पनि। त्यसकारण त्यसको निम्ति ती कुरा बुझेर म एउटा संस्कृतिकर्मी, चलचित्रकर्मी, उहाँको विचार, उहाँको सिद्धान्तलाई विचारलाई मलाई मन परेर यसमा म जोडिएको।
जस्तै अब दुर्गा प्रसाईं यही बेला पनि विवादमा आइरहनुहुन्छ, कहिले कसको बारेमा के बोलेर, कसैले कसको बारेमा के बोलेर होइन। अब यो बैङ्कको यो वित्तीय संस्थाको कुराकानी आयो होइन, कसरी के के कुराको विचार मिल्यो तपाईँको? त विचार मिलेकोमा जाउँ न हामी।
सबैभन्दा राष्ट्रिय राष्ट्रिय धर्म संस्कृति नागरिक बचाऊ भन्ने बित्तिकै यहीमा बुझिन्छ राष्ट्र के हो त। राष्ट्र हाम्रो देश होइन, राष्ट्रियता हामी नेपाली, हाम्रो गौरव पहिचान छ, हाम्रो वेशभूषा छ, हाम्रो चाहिँ आफ्नो पहिचान, हाम्रो विभिन्न जाति वेशभूषा हामी रहेका छौँ। बाहुन, छेत्री, तामाङ, राई, लिम्बू, मगर, दलित, पिछडा वर्ग, मुस्लिम सबै बस्यौँ, एक ठाउँमा बसेर हामी अगाडि बढेका छौँ र हामी एक भएर नेपाली बनेर अगाडि गएका छौँ भने हाम्रो राष्ट्रियता खोइ त, हाम्रो पहिचान खोइ त? यही लेखिएको छ राष्ट्रिय राष्ट्र धर्म। हाम्रो धर्म के हो त? हाम्रो धर्म भनेको हिन्दू राष्ट्र, सनातन धर्म। हामीसँग पशुपतिनाथ छ, बौद्धनाथ छ, शम्भुनाथ छ, गौतम बुद्ध छ, सीता माता छ भनेपछि हामीसँग समग्र शिव भगवान छ। हामीसँग एउटा हिन्दू सनातन धर्मको चाहिँ हाम्रो एउटा तपोभूमि देश हो भने हाम्रो धर्म खै त? अहिले हाम्रो धर्म कहाँ छ? त्यो हामी तपाईँलाई बुझ्न चाहौँ। त्यही लेखिएको छ। हाम्रो धर्म भनेको एउटा राष्ट्रियता, धर्म, संस्कृति। हाम्रो संस्कृति खोइ त? विभिन्न जातिका विभिन्न पहिचानहरू, विभिन्न संस्कृतिहरू छन्। तामाङ, राई, लिम्बू, बाहुन, छेत्रीको आफ्नो चाहिँ चलन छ, आफ्नो पूजा गर्ने चलन छ, आफ्नो धर्म संस्कृति गर्ने चलन छ। त्यो खोइ त अहिले कहाँ पुग्यो? कसरी चाहिँ त्यो बिर्सिरहेको छ, कसरी पश्चिमाहरूले त्यसलाई बिर्साउन खोजिरहेको छ? त्यो कुरा यही प्रश्न छ। राष्ट्रिय राष्ट्र धर्म संस्कृति नागरिक भनेपछि नागरिक हामी जनता, हामी नेपाली, जो कोही पनि यहाँ कोही राष्ट्रपति, कोही चाहिँ तपाईँको चाहिँ मन्त्री, कोही प्रधानमन्त्री, कोही संसद, सभासद, संसद अनि प्रदेशले के के वार्ड अध्यक्ष, स्थानीय तह भनेपछि खै त यसको महत्त्व? उहाँहरूलाई चाहिँ हाम्रो देशमा कतिवटा राजा चाहिएको? हामीले चाहिँ एउटा सानो देश छ, एउटा नेपाल हो, सानो देश नभए विश्वमा ले आँखा गाडेको देश हो। एउटा सानो भयो भने यो आँखाको नानी हो, त्यो आँखा नभए यो विश्व हेर्न सक्दैन, त्यो देश हो नेपाल। त्यहाँ दुई भाइ मिल्ने ठाउँमा आफ्नो धर्म संस्कृति भुलेर यहाँ विभिन्न जात धर्म कुरा ल्याएर लडाएर अनि चाहिँ यदि हामीलाई चाहिँ तहस नहस बनाउँछौँ भने, हामी नागरिक नागरिक जुधाउँछौँ भने हाम्रो नागरिकलाई बचाउने कि नबचाउने? हाम्रो नागरिक पीडित भइरहेछ, बस्न खान पाइरहेको छैन, विदेशिनु परेको छ, ट्याक्स तिर्नु परेको छ, यो अति नै अत्याचार भएको अवस्था छ। त्यसले हाम्रो नागरिकलाई बचाउने नबचाउने, त्यस कारण राष्ट्रिय राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ अभियानमै प्रष्ट कुरा छ। त्यो मलाई बुझेर म दुर्गा प्रसाईको विचारलाई यही विचारहरूलाई गर्दा म जोडेको
तपाईँहरूको यो जुन अभियान र दुर्गा प्रसाईलाई देश जिम्मा दियो भने चाहिँ जम्मै समाधान हुन्छ त यो?
होइन। यो त कस्तो छ भने सबै समाधान हुन्छ भन्ने छैन, सर्वसारा कोही पनि हुँदैन। भगवान् त अब तपाईँ चुकिन्छ भने हामीले चाहिँ भगवान्को श्लोकहरू पढेका छौँ, भगवान्को हामीले चाहिँ गीताहरूमा पढेका छौँ, भगवान्को हामीले चाहिँ वेदहरूमा पढेका छौँ भने अब यो के छ भने समस्या जहाँ पनि आउँछ, एउटा नेगेटिभ हुन्छ, एउटा पोजिटिभ हुन्छ होइन। कोही पनि एकैचोटि पोजिटिभ भए पनि त्यसले अगाडि बढ्न सक्दैन, नेगेटिभ भयो भने दुइटै चाहिँ नेगेटिभ पोजिटिभ नै जान्छ। त्यस कारणले सबै दुर्गा प्रसाईले भनेका कुराहरू या कसैले भनेका कुराहरू चाहिँ पुरा हुनु भने छैन, तर दुर्गा प्रसाईले 100मा 90% चाहिँ गर्छ भन्ने पूर्ण विश्वास छ। अरूले 100मा तपाईँको 2% पनि गर्दैनन् भन्ने कुरा हामीलाई पूर्ण विश्वास पनि भइसकेको छ, हामीले देखि पनि सकेको छ। किन विभिन्न पार्टीमा म जोडेको पनि थियो, त्यसले पनि मैले बुझिसकेको अवस्था छ।
जस्तो दुर्गा प्रसाईको कुरा गर्दाखेरि दुर्गा प्रसाईले तथ्यहीन कुराकानी गरेर कहिले ओलीको पाला होस् या सुशीला कार्कीको पाला होस्, त्यो के अरे हिरासतमा बस्न जानु परिरहेको छ र पछि चाहिँ माफी मागेर छुटिरहेको अवस्था छ कि यो के कसरी हुन्छ? यस्तो हावा कुरा चाहिँ किन हुन्छ कि फेरि?
अब यस्तो छ, सत्यता जहिले पनि हावा हुन्छ, जबसम्म त्यो ठाउँमा पुग्दैन नि तबसम्म त्यो सत्यताको महसुस हुँदैन। जब त्यो ठाउँमा पुग्छ, जब दुर्गा प्रसाई प्रधानमन्त्री हुन्छ तब महसुस हुन्छ जनतालाई उहाँले गरेपछि। कोही पनि मैले भने भगवान् त कोही पनि होइन नि, भगवान्को पनि देव छ, देवको पनि महादेव छ भने त्यस्तै हो। दुर्गा प्रसाईं पनि हाम्रो भगवान् हो, उहाँमाथि पनि भगवान् छ भने हाम्रो जनता छ। अब जनताले चाहेको के हो, जनताले गर्न खोजेको के हो, जनताको जब बुझ्दैन, कुरा बुझ्दैन, उहाँले पक्कै पनि यी नेताहरूले बुझेन, पहिलाका नेताहरूले, पूर्व नेताहरूले बुझेन, या पूर्व मन्त्रीहरूले बुझेन, पूर्व प्रधानमन्त्रीहरूले बुझेन, वा पूर्व नेताहरूले बुझेन, जो 70 वर्ष कटेको नेताहरूले बुझेन। त्यसकारण यी नयाँ सोचधार भएका व्यक्तिहरू जो दुर्गा प्रसाईमा देखिएको छ, उहाँले एउटा पहिचानको कुराहरू ल्याएको छ, धर्मको कुरा आएको छ, राष्ट्रिय धर्म सांस्कृतिक नागरिक बचाउ अभियानको कुरा ल्याएको छ भने तपाईँले उहाँलाई साथ दिनुपर्छ। किनभने म एउटा चलचित्र कर्मी भएर किन चाहिँ म हिजो थिएँ, हिजो म चाहिँ तपाईँको चाहिँ धनुषा जिल्लाबाट नेपाली काङ्ग्रेसको चाहिँ केन्द्रीय जिल्ला सदस्यमा म हारेको थिएँ होइन। एउटा जिल्ला सदस्य भनेको वडाबाट आउनुपर्छ। हेर्नुहोस्, त्यहाँ आउँदा पनि मैले विविध कुराहरू चाहिँ त्यहाँको देखेको कारण मैले त्यसलाई छोड्नै पर्ने अवस्था आयो। त्यसपछि आएर मैले चाहिँ एउटा गणतन्त्र एउटा यो राष्ट्रमा चाहिँ चाहिन्छ भन्ने हिसाबले सङ्घीय समाजवादी पार्टी हाम्रो रिजवान अन्सारीको नेतृत्वमा म केन्द्रीय सचिव भएँ। त्यहाँ 10 वर्ष मैले काम गरेँ। दुई चाहिँ पटक चाहिँ मैले चाहिँ तपाईँको मधेस प्रदेशमा चाहिँ मैले मान्यको रूपमा गरेर हामीले कति भोट ल्यायो भनेको त्यो प्रश्न रूपमा चाहिँ अहिले निर्वाचन आयोगमा गएर पनि बुझ्न सकिन्छ। त्यसपछि यसले पनि गर्न नसक्ने किन चाहिँ हामीले धेरै राजा चाहियो, हामी किन गणतन्त्र किन चाहियो हामीलाई? हामीलाई चाहिएन, हामीलाई भनेको एउटा राजा चाहियो, हाम्रो देश भनेको चाहिँ यो हिन्दू राष्ट्र चाहियो, सनातन धर्म हिन्दू राष्ट्र चाहियो। त्यस कारणले यो कुराहरू पूर्ण गर्नको लागि हाम्रो दुर्गा प्रसाईं अगाडि बढ्नुपर्छ र दुर्गा प्रसाईंलाई प्रधानमन्त्री बनाउने हो भने यो राज्यले एकचोटि मात्रै, पटक पटक होइन, एकचोटि हामी एकचोटि दुर्गा प्रसाईंलाई बनाउनुहोस् र उहाँले गरेको कामलाई हेर्नुहोस्। त्यसपछि हामी सम्पूर्ण जनतालाई हामी त्यसपछि तपाईँले जे भन्नुहुन्छ हामी त्यही गर्छौँ।
अब यो जुन एजेन्डा छ, यो जम्मै एजेन्डा त एक प्रकारले सोच्यो भने यो राजा हिन्दू राष्ट्रको एजेन्डा छ, राप्रपाको छ, राप्रपासँग मिसे त भइहाल्यो त।
होइन, यस्तो छ, तपाईँको राप्रपासँग मिस्ने कसरी? उहाँहरूको अब राप्रपाले एउटा हिन्दू राष्ट्र भन्छ, राजा चाहिन्छ भन्छ, गएर उहाँ चुनावमा उभिन्छ, कसरी मिल्छ त्यो? मिल्दै मिल्दैन। किन उहाँहरू एउटा अडिग भएर बस्नु पऱ्यो नि। हामी अहिले बहिष्कार छौँ, हामी चुनाव दिँदैनौँ, हाम्रो इच्छा हो नि त, हामी जान्दैनौँ, हामी उ गर्दैनौँ, हामी विध्वंस गर्दैनौँ, हामी त चुनाव त भोट हाल्न त पाएनौँ, जाँदैनौँ भन्नु त पायौँ नि हामी। त्यस कारण चाहिँ उहाँहरू त्यसमा अडिगमा बस्नु पर्थ्यो। उहाँ यता पनि लपक्कै उता पनि लपक्कै हुनुहुन्न। उहाँलाई मैले नराम्रो भन्न खोजेन, उहाँहरूको आफ्नो राम्रो कुराहरू छन्, उहाँले उठाएको विषयवस्तु राम्रो छ, तर यी कुराहरू कुनै कुनै कुराहरूले उहाँले पनि बुझ्नुपर्छ कि चुनावमा जाने कि नजाने।
जस्तै अब चुनावमा नजाने होइन, तर अर्काले काम गरिरहेको बेला चाहिँ अनि फेरि आन्दोलन गर्ने, हडताल गर्ने, के गर्ने कसो गर्ने, त्यो त एउटा मान्छेले कामै गर्न नपाएपछि त्यो बिग्रेन, अवस्था बिग्रिँदैन र।
यस्तो छ, यो विगतमा पनि नेपालमा यो भइरहेको र हामीले अनुभव पाइरहेको कुरा हो। तर राम्रो हुनुको लागि आन्दोलन हुनु जरुरी छ। तर हामीमा चाहिँ फरक छ, हामी नेपालीमा किन फरक छ भने अहिले 206वटा भन्दा बढी पार्टी बनिसक्यो, किन चाहिँ हामीलाई यत्रो 206वटा पार्टी, किन चाहिँ हामीलाई चाहिँ प्रदेश, किन चाहिँ हामीले धेरै मन्त्री, हामीले थोरै मन्त्री थोरै एउटा प्रधानमन्त्री रहेर या चाहिँ तपाईँको राजालाई ल्याएर एउटा चाहिँ मूलधारा अनुसार त्यसलाई जाँदा भयो नि त। यो त भयङ्कर ठुलो देश होइन नि त। हाम्रो भारत भनौँ, चाइना भनौँ, हाम्रो नजिकको छिमेकी राष्ट्रहरू उहाँहरू जस्तै अमेरिका भनौँ, हाम्रो चाहिँ छिमेकी राष्ट्रहरू, त्यत्रो राष्ट्रमा त तपाईँ अमेरिकामा त एउटा चाहिँ तपाईँको एउटा पक्षले राज्य चलाउँछ भने एउटा पक्षले विरोध गर्छ भने हामीले किन चाहिँ उहाँलाई नगर्ने, के अरे त्यो त्यता नजाने? दुईवटा पार्टी हुनु पऱ्यो, एउटाले चाहिँ खबर दिनु पऱ्यो भने एउटाले चाहिँ देश चलाउनु पऱ्यो, त्यसले गर्यो भने अरू गर्नु राजा हुनु पऱ्यो। राजासहितको हाम्रो यो चाहिँ अब देशमा चाहिँ राज्य सत्ता चल्यो भने पक्कै पनि हामी नेपालीले न्याय पाउँछौँ। यो हामी यो नचाहिँदो कुराहरूमा अगाडि बढेर यो धर्म संस्कृति नागरिक बचाउ अभियानको लागि चाहिँ गलत सोच्ने व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु, एकचोटि आउनुहोस्, बुझ्नुहोस्, हामीसँग हाम्रो एजेन्डाहरू बुझ्नुहोस्, हाम्रा चाहिँ सिद्धान्तहरू बुझ्नुहोस् र हामीले गर्न खोजेको बुझ्नुहोस्। हामीले ठाउँै नपुगेपछि, ठाउँै नपरेपछि त हामीले के गर्न सक्छौँ र? त्यसकारण
अब पहिला पनि दुर्गा प्रसाईले राजा ज्ञानेन्द्र पूर्व राजालाई पनि सँगै लिएर के अरे एजेन्डा पुरा गराउनलाई हिँडेको सफल हुनु भएन। त्यसपछि ओली र प्रचण्डलाई पनि सँगै राखेर हिँडेकै हो होइन, सँगै बसेर खाएकै फोटोहरू नि आएकै हो होइन। त्यहाँ पनि नभएर चाहिँ नि यो आन्दोलनको रूपमा यसरी यसरी अगाडि बढ्यो हो यो खास।
एकदम एकदम के छ भने उहाँ भनेको एउटा दैवी शक्ति छ, दुर्गा माताको उहाँको आशीर्वाद छ। जस्तै म शिव पशुपतिनाथ शिव भगवानको आशीर्वाद छ मलाई। म के भन्नु, हामी सम्पूर्ण नेपाली दुर्गा माता र पशुपति शिव भगवानको हामी सम्पूर्ण नेपाली आशीर्वाद छ। तर उहाँप्रति एउटा चाहिँ विश्वास तपाईँले दिनु पर्यो। उहाँले बोलेको कुरा गर्छ गर्छ, उहाँ ठाउँमा पुग्नु भएको छैन, पुऱ्याउनुहोस् न तपाईँले, एकचोटि प्रधानमन्त्री बनाउनुहोस्, भोलि गरेर 2 घन्टामा 24 घन्टाभित्र निकालिदिन्छु उहाँलाई। तपाईँहरूको हातमा छ, जनताको हातमा छ। प्रधानमन्त्री कसलाई बनाउने, राष्ट्रपति कसलाई बनाउने या राजालाई ल्याउने, सबै तपाईँहरूको हातमा छ। त्यसकारण जनताले गर्ने कुरा हो यो, र जनताले गराउनुपर्छ, सही मान्छे ल्याउनुहोस्। हामी 2 दिन बिकेर अब फेरि पनि हामी पछाडि पर्छौँ भने त्यस्ता नेताहरूको पछि लाग्नुभयो भने हामी यो देश रहन्न, नेपाल हामी नेपाली रहन्न, हामी नेपाली रहनु छ, हाम्रो देश रहनु छ। त्यसकारण तपाईँलाई यदि इच्छा आफ्नो स्वतन्त्र छ, हामी चलचित्रकर्मी हो, हामी मार्गदर्शन दिन सक्छौँ, हामी भिडियोबाट मार्गदर्शन, हामी गोली हान्न सक्दैनौँ, हामी लड्न सक्दैनौँ, जुझ्न सक्दैनौँ, तर हामी वैचारिक रूपमा चाहिँ एउटा चलचित्र बनाएर एउटा चाहिँ मिडियाबाट चाहिँ हामी बोलेर हामी भन्न सक्छौँ, दिन सक्छौँ। हाम्रो चाहना त्यो भोलि नेपाल रह्यो हामी रहन्छ, देश रहे नेपाल रहन्छ भने जस्तै तपाईँहरू त्यसलाई विशेष गरी ध्यान दिनुहोस्। किनभने दुर्गाजीले बोल्नु भएको जति पनि कुरा छ, दुर्गा दाईले बोल्नु भएको जति पनि कुराहरू छ, त्यो आवेशमा हो, कहिले चाहिँ यो भएको तपाईँले भने जस्तो क्वेसन अनुसार नै हो। तर जब एउटा ड्राइभर हुँदैन नि, त्यो खालेसीलाई गाडी चलायो भने लड्छ क्या, त्यही नै भएको के, लड्न लड्न खोज्छ, त्यो त राम्रो ड्राइभर बन्छ। त्यो यदि राम्रो ड्राइभर बन्छ त्यसलाई ड्राइभर बनाउनुपर्छ। भनेको मतलब यदि उहाँले यो देशलाई राम्रोसँग सञ्चालन गरेर यो राष्ट्रलाई अगाडि बढाउँछ भने एकचोटि प्रधानमन्त्री दिनुपर्छ पक्कै पनि। त्यो हिसाबले पनि मैले आह्वान गर्दछु। अब यहाँहरूको इच्छा विचार हो।
अब संविधान अनुसार चुनाव हुन्छ, चुनाव जितेर गएर बहुमत जसको आउँछ त्यहाँबाट चाहिँ छानेर प्रधानमन्त्री हुने हाम्रो संविधान छ। अब तपाईँको पार्टी चुनावमै गएको छैन, होइन? चुनावै नभएपछि कसरी प्रधानमन्त्री कसरी दिने हो, के हो, कसो हो?
अब यस्तो छ, अहिलेको परिवेशमा के छ भने जुन चुनाव राज्यले राखेको छ पक्कै पनि राज्यको कुरा हो, त्यो गर्ने नगर्ने। तर मलाई लाग्छ यो समय सन्दर्भ चाहिँ चुनाव गर्ने होइन, किनभने यसलाई सार्ने हो। यसलाई यदि राज्यले यसलाई अलिकति अध्ययन गर्ने हो भने सार्दा राम्रो हुन्छ। म के प्रश्न गराउन चाहन्छु भने यहाँलाई के यसलाई तपाईँलाई यो कुरा त तपाईँ मभन्दा बढी जान्ने छ। हामी सम्पूर्ण हामी अरू देशलाई हामी गाली गर्दैनौँ, किनभने हामी अरू देशले त हामीलाई माया गरेको छ, भारतले हामीलाई उत्तिकै माया गरेको छ, अमेरिकाले हामीलाई त्यतिकै माया गरेको छ, चाइनाले हामीलाई त्यतिकै माया, किन उहाँ हाम्रो छिमेकी हो, हामीलाई प्रति हामी आफै हामी नेता गति ल्याउनु पऱ्यो, यो लिडरसिप गति ल्याउनु पऱ्यो यो राज्य बनाउनुको लागि। भने हामीले अहिले चुनाव गरेर के को लागि चुनाव गर्ने? यो जेनजी के भएर मऱ्यो, के को लागि मऱ्यो? त्यही गलत नेताहरूलाई लखनलाई चाहिँ जेनजी आन्दोलन भएर जेनजी शहीद भएको होइन र? फेरि त्यही नै ल्याउँछ भने त्यो सिधै उहाँलाई पुनर्स्थापना गरेर राखिदियो भइहाल्यो नि त, उही व्यक्तिहरू आउने हो भने किन चुनाव गर्ने? प्रश्न उठ्नुहोस्। राज्यको हतियार जेनजी आन्दोलनमा बाहिर लुटिएको अवस्था छ, त्यो हतियार ल्याउनु पर्दैन? अनि त्यही तपाईँको 1500 चान्चुन 2000 चान्चुन तपाईँ कैदीहरू बाहिर छ, उहाँलाई समाउनु पर्दैन? तपाईँ अहिले चाहिँ ठाउँ ठाउँमा एमाले र बालेनको कार्यकर्ताहरू चाहिँ जुधिरहेको अवस्था, उनीहरूलाई सुरक्षासहित उहाँहरूलाई शान्तिपूर्ण गर्नु पर्दैन? कि आन्दोलनमा चुनाव हुन्छ? हामी दुर्गा दाई लगायत राष्ट्रिय राष्ट्रिय धर्म संस्कृति नागरिक बचाइ लगायत 24वटा पार्टी चाहिँ आदि जेनजी चाहिँ हामीसँग चाहिँ अब बहिष्कारमा छ भने के हामी सम्मेलन हुनु पर्दैन? हाम्रो अधिकार छैन कि हामी बाहिर बसेरै हामी बहिष्कार गऱ्यौँ भने चुनाव हुन्छ? यो कस्तो नियम र कानुन हो यो देशमा? यसलाई बुझ्नु पर्दैन? यो विभिन्न चाहिँ कानुनविदहरूले यो देशमा रहेका चाहिँ ठुला ठुला व्यक्तित्वहरूले, भिआइपीहरूले यो कुरालाई बुझ्नु पर्दैन? बुझ्नुहोस्, हामी हाम्रो देश हामी बनाऊ, हामी कसैलाई गाली गर्ने, कुनै देशलाई हामीले गाली गर्नु हुँदैन। किन गर्ने? फोडे कसले? नेपालीले होइन। गरेकोले नेपालीले होइन। जलाएकोले नेपालीले होइन। हामीले अरू देशलाई किन गाली गर्ने? हामी आफै बन्ने। त्यसकारण यो हाम्रो विचारमा हाम्रो देशलाई बनाऊ, स्वर्गको देश हो नेपाल, यहाँ अझै पनि बन्ने मौका छ। होइन भने यो देश कहिले पनि सुध्रिँदैन, बन्दैन। हामी जहिले पनि अरूलाई यो भयो त्यो भयो भन्छौँ, त्यो गलत हो। हाम्रो कला संस्कृतिलाई जोगाउँ, हाम्रो धर्मलाई जोगाउँ, हाम्रो राष्ट्रलाई जोगाउँ, हाम्रो नागरिकलाई जोगाउँ। हाम्रो अभियान यही नै हो।
अब हिजो मात्रै एकजना सिंहदरबार मैले जलाएँ भनेर इन्टरभ्यू दिने एकजना व्यक्ति चाहिँ नि समातिनु भयो, पक्रिनु भयो, होइन? त्यो दिन 24 गतेको दिन समातिनु भयो। यसलाई चाहिँ तपाईँहरूको अभियानले कसरी हेर्छ, के हो?
एकदम ठिक हो। त्यो सम्पत्ति हाम्रो बाउको हो, कसैको बाउको हो, राज्यको सम्पत्ति हो, हामी सम्पूर्ण नेपालीको सम्पत्ति हो। त्यसलाई जलाउन पाउँछ? त्यसलाई हान्न पाउँछ? त्यस्तालाई चाहिँ थुनी थुनी राज्यले दण्ड के हो, कानुन के हो, त्यो अनुसार दिनुपर्छ। त्यतिकै गएर हिर्काएको छ, त्यतिकै गएर चाहिँ ठोकेको छ, त्यतिकै बाहिर हाम्रो चाहिँ ऐतिहासिक कुराहरू जलाइएको छ, हाम्रो चाहिँ प्रमाणहरू जलाएको छ, त्यो गलत हो नि त। गलतलाई गलत भन्न सक्नुपर्छ। दुर्गा प्रसाईको पनि कुरा यही नै हो।
जस्तै अब जनताबाट के आक्रोश आएको छ भन्दाखेरि के छ भन्दाखेरि 23 गतेको छानबिन चाहिँ नि गरेछ गरेछ भनेर चुनाव उता लानलाई चाहिँ नि त्यो छानबिनको ऊ चाहिँ नि प्रतिफल चाहिँ नआउने, यता 24 गते घटना घटाउनेहरूलाई चाहिँ धमाधम समात्ने भनेर चाहिँ नि आक्रोश आएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
अब यो विषयमा चाहिँ मलाई भन्दा धेरै कुराहरू हाम्रा राजनीतिक विज्ञहरू, विशिष्ट व्यक्तिहरू, विभिन्न पेसागत सङ्गठनमा लागेका व्यक्तिहरूलाई थाहा छ। म के भन्न चाहन्न।
होइन, मैले चाहिँ नि तपाईँको अभियानको तर्फबाट चाहिँ नि सुन्न चाहेको क्या।
अब हाम्रो अभियानको त मैले भने राष्ट्रिय राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ हो। जबसम्म उहाँहरूको सुरक्षा हुँदैन, नागरिकको सुरक्षा हुँदैन, नागरिकलाई सुशासन कायम हुँदैन, नागरिकलाई चाहिँ बचाउ हुँदैन भने हामी जहिले पनि रोडमा आउनेछौँ। भोलि दुर्गा प्रसाईं प्रधानमन्त्री होस् या कुनै प्रधानमन्त्री होस्, हामी अभियन्ता हो, यो देशको अभियन्ता भइरहनेछौँ। हामीलाई कुनै लोभ लाग्छ छैन, हामीलाई मन्त्रीको लोभ छैन, प्रधानमन्त्रीको लोभ छैन। यो देश राम्रोसँग चलाउनु पर्छ। चलाउनुहोस् न तपाईँहरूले।
अहिले पनि त छ नि त हाम्रो सुशीला कोइराला के अरे कार्की प्रधानमन्त्री, उहाँले चलाउनुहोस् न, के बिग्रेछ? अरू किन आउनु परेर? उहाँले नै सुशासन रूपमा चलायो भने यो देश बन्दैन? बन्छ नि। उहाँ बन्नु पाएको छैन, उहाँको बारेमा गाली गरेको छ, अर्को आउनु पाएको छ त्यसको बारेमा गाली गरेको छ, एउटा गाछ छ अर्को के हो यो, के खेल हो, के आफै मात्रै खाने हो, यो जनतालाई जहिले मारिरहने हो भने यो कुरा बुझ्नुहोस् न, हामी प्रश्न छौँ त। त्यसकारण यसको विरोधमा हो हामी।
जेनजी आन्दोलनपछि जो के अरे यो सुशीला कार्कीको सरकार आयो भयो होइन, त्यतिखेर त दुर्गा प्रसाईं पनि प्रधानमन्त्रीको दौडमा हुनुहुन्थ्यो नि होइन र?
एकदमै डेफिनेटली, किनभने उहाँको पनि नाम आएको, हाम्रो संयोजकजीको पनि नाम आएको। अब विभिन्न कुराहरू छन् त्यहाँ, अब त्यो कुरामा हामीले त्यहाँ गइराख्नु जरुरी छैन। जे भन्नु भइसक्यो, प्रधानमन्त्री भइसक्यो, अब त्यो कुरा कोट्याएर काम पनि छैन होइन। अब त्यो भोलिको दिनमा फेरि आयो भने अब प्रधानमन्त्री होला नहोला आफ्नो ठाउँ कुरा, तर दुर्गा प्रसाईं चाहिँ एकचोटि प्रधानमन्त्री बनाउनुपर्छ। विभिन्न अब राष्ट्र होस् अन्तर्राष्ट्रिय होस् भन्दा पनि हामी नेपाली हो नि त, नेपाली नेताले बुझ्ने कुरो पुरा हो नि त। हामीले बनाउने हो नि देश, अरूले बनाउने, अरूले सल्लाह दिने हो, अरूसँग सहयोग माग्ने हो, उहाँले दियो भने लिने हो। अरूको अरू देशको हामीले कुनै गालो गजो गर्नु जरुरी पनि छैन, उहाँले त हामीले जहिले पनि सहयोग गरिरहेका छौँ।
हस् दिनेशजी, यति समय अनि विचारको लागि धन्यवाद धेरै।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। म धेरै पछि यहाँहरूसँग भेट्न पाएँ, दयारामजी लगायत तपाईँ अनि क्यामेरा पर्सन अनि यहाँ चाहिँ जति पनि हाम्रो टेक्निसियन साथीहरू छ, हामी एउटा चलचित्रकर्मी भएको हुनाले तपाईँ हाम्रो एकदमै नङ्ग्रा मासु जस्तो छ। त्यस कारणले यहाँलाई मलाई मेरो आफ्नो भावनाहरू पोख्न दिनु पाउनुभयो र मेरो अवार्डलाई पनि यहाँले चाहिँ एउटा दर्शक सामु, दर्शकको कानसम्म पुऱ्याइदिनु भयो होइन। एउटा मेरो अवार्डमा यहाँलाई आह्वान पनि गर्छु, यदि यहाँले हेरिरहनु भएको छ भने चलचित्रकर्मी, विशिष्ट चलचित्रकर्मी र चर्चित अहिलेका युवावस्थाका चलचित्रकर्मीलाई यो 2082 यही माघ 25 गते आइतबार दिनको 3 बजे यहाँहरूलाई यो अवार्ड हेर्न, सम्मान दिएको हेर्न र उहाँहरूको केही कलाहरू प्रस्तुत गरेका हुन्छन् उहाँहरूको हेर्न आइदिनु र रात्रि भोज पनि हामीले व्यवस्था गर्छौँ न्याउरी खाजा अनुसार। पक्कै पनि यहाँहरूलाई हार्दिक निवेदन भन्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो दुई चार शब्द राखिदिनु भएकोमा। जय शम्भो।